दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवातको लागि त्यसतर्फ
कार्टेलिङ र सिन्डिकेटको मारमा झापाका सुपारी किसान। झापाका किसान अहिले धमाधम सुपारी प्रशोधनमा लागेका छन्। कोही बोक्रा छोडाउन सुपारी पकाउँदैछन्, कोही चुलामा आगो दन्काएर भाँडामा सुपारीका दाना उसिन्ने पकाउनेको लहरमा व्यस्त छन्। कतै सुपारी सुकाइएको छ, रासका रास सुपारी थुपारिएको छ, पाथी भराको पर्वत झैं सुपारीको थुप्रो चुल्याइएको छ। कोही सुपारी सुधारेर थन्क्याउँदैछन्। झापामा सुपारीको कमी छैन, घर घरै सुपारीका राम्रा राम्रा दानाको पसारो देखिन्छ। सुपारी प्रशोधनमा सहभागी श्रमिक तथा कामदारले रोजगारी पनि पाएका छन्, गाउँ घरमै दुई चार पैसा कमाएका छन्। नेपाली किसानले बडो उत्साहका साथ झापामा प्रशस्त सुपारी उत्पादन गर्दछन्, तर किसानले यसको बजारमा सीधा पहुँच पाएका छैनन्। विदेशी सुपारीले नेपाली सुपारीको बजार लिएको छ। विदेशबाट ल्याइएको कम गुणस्तरको सुपारी नेपाली सुपारीको नाममा विदेशमा पुर्याएर एकातिर नेपाली सुपारीको बदनाम गरिएको छ भने अर्कातिर नेपाली सुपारीले पाउने अन्तर्राष्ट्रिय बजारको भाउ किसानले होइन, बिचौलिया व्यापारी ठेकेदार दलालले सिन्डिकेट मार्फत हात पारेका छन्। हान्ने मार्ने हनुमान, पगरी गुथ्ने ढेडु भने झैं राम्रा सर्लक्क परेका पोटिला चम्किला रसिला सुपारीका दाना उब्जाउने किसान भने त्यसको वास्तविक भाउ नपाएर मारमा परेको गुनासो गर्दैछन्।
हाम्रो सुपारीभन्दा अगाडि कता कताबाट कसकसले लिएको हुन्छ, त्यो कोटा पुरा हुन्छ, लु हाम्रो तिमीहरूको कोटा पुरा भयो, अब तिमीहरूको सुपारी बिक्दैन भन्छन् अनि ड्यामेज गर्छन् र अनि अन्तिम अवस्थामा उनीहरूलाई कुन दाम लगाउन मन पर्यो, कसरी त्यसलाई दाबेर लिन सकिन्छ, त्यही अवस्थामा उनीहरू हामीलाई सुपारी दाबेर लिन्छन्। र नगदे बालीको रूपमा हामीले सुपारी खेती गरेका हौँ। धान मकै गहुँ भन्दा पनि नगदे बालीको रूपमा हामीले सुपारीलाई लिएर अगाडि सरेका हौँ। उनीहरूले दाब्दा दाब्दै, उनीहरूले पेल्दा पेल्दै पनि सुपारीले हामीलाई पालन पोषण गरेको छ।
सुपारी किसानका एक दर्जन जति प्रतिनिधिमूलक संस्थाका पदाधिकारीहरूले यसै वर्षको पुष 1 गते वाणिज्य मन्त्रालयमा निवेदन दिएका छन्। किसानका प्रतिनिधिहरूको संयुक्त हस्ताक्षर रहेको निवेदनमा निजी क्षेत्रले उत्पत्तिको प्रमाणपत्र जारी गर्ने व्यवस्थाप्रति आपत्ति जनाउँदै यो काम सरकारी निकायबाटै हुनुपर्ने माग गरेका छन्। साथै विदेशी उत्पादनको आयात निरुत्साहित गरी स्वदेशी कृषि उत्पादनलाई संरक्षण गर्ने नीति बनाई निर्यात सहज बनाएर बजारीकरणमा सहयोग गर्नुपर्ने माग गरिएको छ। सुपारी किसानको प्रतिनिधिमूलक संस्थाका पदाधिकारीहरू हजारौंको संख्यामा रहेका सुपारी किसानलाई राज्यले मल, पानी, बिउ सुकाउने प्रविधिको सुविधा दिनुपर्ने माग गर्छन्।
उत्पादनको लागि त अब सिँचाइको उस्तै समस्या, बिउ पनि राम्रो नपाउने, अब नेपालमै प्राविधिक छैन त्यो पनि समस्या, अब प्रशोधन गर्ने कारखानाहरू छैनन्। एक दुईटा कारखाना राख्ने भनेर ओडिओपी ल्याएका पनि त्यतिकै चलिराखेका छैनन्, त्यो स्थिति छ। अब चाहिने आवश्यक पर्ने जम्मै कुरा चाहिँ अब छैन भन्नु जस्तो अहिलेको स्थितिमा छ। अब यसलाई सरकारले सिँचाइ हुन सक्ने ठाउँमा नहर बनाइदिने, बोरिङ गरिदिने, अनि बिउ चाहिँ अब हाम्रो हावापानी मिल्दो थाइल्यान्डको, इन्डियाको मिल्ने रहेछ, त्यो बिउ आयात गरेर नर्सरी गरेर किसानहरूलाई बिरुवा उपलब्ध गराइदिने। अब प्रशोधन गर्नका लागि चाइनाको हाइनानमा 1500 वर्षदेखि खेती भएको छ भन्ने सुनिएको छ, त्यहाँ कारखाना होला, त्यो गएर ल्याएर बर्खामा काटेर सुकाउने काममा चाहिँ नि सहयोग पुर्याइदिने। अनि उत्पादन भइसकेपछि, तयार भइसकेपछि त्यसको बजार पाकिस्तान हुनसक्छ, बङ्गलादेश हुनसक्छ, भारत भइरहेछ, त्यहाँ चाहिँ पठाउने व्यवस्था सरल ढङ्गले पठाउने व्यवस्था हुनुपर्नेमा अहिले चाहिँ मुद्दा मामिला परेको कारणले, सङ्घ संस्थाहरूको विवाद, सहकारी र खेती विकास संस्थाहरूको विवादको कारणले चाहिँ 1.5 वर्षदेखि निर्यात भएको छैन।
सुपारी किसान तिनका सहकारी र व्यापारी बीच तालमेल नहुँदा ठूला व्यापारीहरूले एकाधिकार जमाएर सिन्डिकेट मार्फत रातारात धन कमाउने खेलो गरेका छन्। तर किसान भने आफ्नो सुपारीले अरू धनी भएको, नाफाखोर मौलाएकोमा असन्तुष्टि व्यक्त गर्दछन्। विदेशी सुपारीलाई प्रश्रय दिएर नेपाल उद्योग वाणिज्य महासंघले पनि कमिसन खोरलाई नै पालन पोषण गरेको किसान प्रतिनिधिहरूको आरोप सुनिन्छ।
जबसम्म स्वतन्त्र रूपले जसरी अलैँची जान्छ, जसरी अम्लिसो जान्छ, जसरी अन्य कृषिजन्य वस्तु जान्छन्, त्यो हिसाबले जबसम्म सुपारी निकास हुँदैन तबसम्म यसमा कायम रहन्छ एकाधिकार। गल्ती सबैबाट भएका छन्। हिजो गल्ती गरिम भनेर आज गल्ती दोहोऱ्याइनु हुँदैन। हिजो केही त्रुटि भए, जस्तो हिजो म किसान हुँ भन्दा उसलाई च्यापियो र उसले किसानभित्र रहेको मर्मलाई बुझेर उसले गलत प्रकृति अपनायो भने आजकोले पनि त्यही अपनाउनु पर्छ र त्यसैलाई समर्थन जनाउनु पर्छ भनौँ भने सबैभन्दा ठुलो करप्ट भनेको चाहिँ त्यसलाई सपोर्ट गर्ने पक्ष हुन्छ भनेर हामीले यसलाई पारदर्शी बनाइनुपर्छ भन्ने माग हो। आजको ग्राउन्ड रियालिटी हेरौँ, के उत्पादन हुन्छ, आज गोदाममा के छ, आजकै दिन तथ्याङ्क हेरौँ, 7 दिन टाइम दियौँ भने बाहिरको सुपारीले गोदाम भरिन्छन्, त्यो परिस्थिति छ। त्यो हेर्न नसक्ने हो भने हामी सबै मिलेर उसलाई प्रोत्साहित गरिरहेका छौँ एकाधिकारलाई भनेर बोले हुन्छ।
किसानले आफ्नो कृषि उत्पादन आफै भन्सारबाट पठाउन पाएका छैनन्। किसानलाई व्यवसायी बन्न अवरोध गरिएको छ। यसलाई राज्यले हटाएर किसानका छोरालाई आफ्नो उत्पादनको अधिकार सम्पन्न बनाउनु पर्छ। अन्य बालीको निकासी हुने विधिमै सुपारी किसानले पनि भन्सार तिरेर पठाउन पाउने अधिकार सुनिश्चित गर्नुपर्ने किसानहरूको माग छ।
ठाउँ ठाउँमा किसानहरू प्रशोधनमा व्यस्त हुनुहुन्छ। उहाँहरूले प्रशोधन गरेको माल आजसम्म नेपाल सरकारबाट जुन आरकेसीके भनिन्छ या लाली भनिन्छ, एक गेडो पनि कस्टमबाट निकासी भएको तथ्याङ्क या क्वारेन्टाइन रिपोर्ट छैन। यो अवस्थामा विवाद किन र सुपारीभित्र यत्रो खैलावैला किन भन्दा चाहिँ किसानले चाहे अनुरूप कहिलेकाहीँ के हुन्छ भने आफ्नो ठाउँमा आपूर्ति व्यवस्था असहज हुँदा सम्मिश्रण गरेर पनि व्यवस्थापन गरिरहेको हुन्छ। तर आफ्नै उत्पादनले एउटा बजार खोजिरहेको अवस्थामा उसले आफ्नो माल प्रशोधित, सेमी प्रशोधित भनौँ, अल्प प्रशोधित माललाई उसले बजारमा पुर्याउन खोज्दा जुन बाधा विघ्न भयो त्यसको परिणाम आज सुपारी निर्यात प्रणालीलाई अवरोध भएको भन्ने मैले चाहिँ महसुस गरेको छु। हिजो अलैँचीदेखि चियापत्तीदेखि नेपालमा उत्पादन भएको भनेर दालदेखि गहुँसम्मका कहानीलाई पल्टेर हेर्ने हो भने कमसेकम अब सोचिनु जरुरी छ। अब किसानले प्रशोधन गरेको र किसानको छोरोले म कारोबार गर्छु भन्छ भने उसलाई फेसिलिटेट गर्नुपर्छ। अब पनि एकाधिकार गरेर सिफारिस भनेर या विभिन्न अडचन लगाएर किसानलाई अवरोध गर्ने, किसानका छोरालाई व्यवसायी हुनबाट वञ्चित गर्ने र व्यावसायिक खेतीमा लाग्नबाट जबसम्म नागरिकलाई वञ्चित गरिन्छ कि त स्वरोजगारको अर्को अवसर हामीले तयार गर्नुपर्छ।
सुपारी व्यवसायीले सुपारी निकासी गर्न पाएका छैनन् र गोदाममा सुपारी थन्किएको छ भने किसानले सुपारी बेच्न पनि पाएका छैनन्। तर चलखेल गर्ने व्यक्ति र व्यापारीले भने लाभ लिएको किसानको दुखेसो छ।
अहिले सुपारीको भाउ, सुपारी किन्ने अवस्था नै व्यवसायमा छैन, कृषकहरूको बगान बिकेको छैन, कृषकहरूलाई अत्यन्त गाह्रो भएको महसुस गरेका छन् र जति पनि कृषकहरूले व्यवसायीहरूलाई माल दिने हो त्यो अवस्थामा रहेको छैन। कृषकहरू एकातिर छटपटिएको छ भने अर्कोतिर व्यवसायीहरूले पनि 3 वर्षदेखि माल निकासी नहुँदाखेरि व्यवसायीहरूले कृषकहरूले माल निकासी गर्न सकेको छैन र गोदाममा माल केही बसेको छ।
यस्तो समस्यामा सुधार भएन भने किसान आन्दोलन गर्न बाध्य हुने चेतावनी दिइएको छ।
भोलिका दिनमा हाम्रो निकास निकालिदिन सक्नु भएन भने झापा जिल्ला मात्रै नभनौँ, झापा, इलाम, सुनसरी, मोरङका कृषक भोलि बाध्य भएर यही मुक्ति चोकमा फेरि सुपारीका बोरा लिएर त्यो मुक्ति चोकमा घोप्ट्याएर फेरि किसान उत्रिनुपर्ने बाध्यता भोलि एक महिनाभित्रमा निकास आएन भने त्यो अनिवार्य रूपमा छ। किनभने अब मेच्योर भइसकेको छ सुपारी, हामीले अब सुपारी प्रशोधन गर्दैछौँ। भोलि हामीले त्यो सुपारी प्रशोधन गरेको सुपारी मेची भन्सार अथवा कहीँबाट यहाँ अग्रज व्यक्तित्वहरूले किनिदिनु भएन भने हामी बाध्य भएर भोलि त्यो मुक्ति चोकमा फेरि सुपारी घोट्याएर आन्दोलनमा उत्रिन बाध्य छौँ। यो कुरा स्पष्ट छ र राज्यले यसको सुनवाई गर्छ भन्ने कुरामा हामी अलिक विश्वस्त पनि छौँ। र भोलिका दिनमा हामी कृषकहरू, अहिले म कृषक, म यो 100 क्विन्टल सुपारी म उत्पादन गर्छु मेरो बगानबाट। म त्यही सुपारी प्रशोधन गर्ने व्यापारी हुँ। म 6 महिनाको अन्तरालमा 600 देखि 400 क्विन्टलदेखि रेडी माल तयार गर्छु। त्यो मेरो रेडी माल मैले आफूले बेच्न पाउनुपर्छ। हिजो म प्रज्ञापन भरेर मेची भन्सारबाट सुपारी लाँदै गर्दा यो सुपारी कसरी रोकियो, यो रोकिएको निकास कसरी आउँछ, किसानले फेरि भोलि राँगागाडीमा ट्र्याक्टरमा हालेर भारत निर्यात गरेर बेच्न पाउनुपर्छ भन्ने किसानको माग हो।
यसमा राज्यले उचित व्यवस्था गर्नुपर्छ भन्ने उनीहरूको माग रहेको छ। आफूले उत्पादन गरेको सुपारी आफै बेच्न पाउने किसानको हक अधिकारका लागि सर्वोच्च अदालतमा समेत मुद्दा पुगिसकेको अगुवा किसानको भनाइ सुनिन्छ।
अहिले किसानले भोग्नु परेको समस्या भनेको आफूले उत्पादन गरेको सुपारी आफूले निर्यात गर्न नपाउनु हो। त्यसमा खोलिएका संस्थाहरूले विदेशी सुपारीलाई नेपाली सुपारी हो भनेर सिफारिस गरेर विदेशी थर्ड क्लासको सुपारी नेपाली सुपारी हो भनेर प्रमाणित गरेकाले नेपालमा सुपारीको समस्या उत्पन्न भएको। मैले उत्पादन गरेको सुपारी मेरो बाहेक पर्ने नाकाबाट जहाँ पनि बेच्न सक्न पाऊँ भन्ने हाम्रो माग हो। अब यो समस्या समाधान भएन भने सुपारी किसानको मात्रै फाल्टै आन्दोलन राज्यलाई घचघचाउने गरी सुरु हुन्छ।
झापाका सुपारी किसान भन्छन्, हामीले विगतमा जतिको पनि आज भाउ पाएका छैनौं। विश्व बजारमा नेपाली सुपारीको भाउ उच्च छ, तर सुपारी व्यापारीको सिन्डिकेटले गर्दा आफूहरू मारमा परिरहेको मेहनती किसानको मनै रुवाउने भनाइ सुनिन्छ।
हामीले यो सम्बन्धमा पहल गर्दा सुपारी कृषकले बेच्न पाउँदैन, यसमा सिन्डिकेट र कार्टेलिङ छ। केही मान्छेहरूले त्यसलाई आफ्नो सिन्डिकेट र कार्टेलिङमा प्रयोग गरेर चाहिँ सुपारी कृषकहरूलाई अन्यायमा पारेका छन्।
किसान र हाम्रो सानो सानो व्यवसायीहरूलाई चाहिँ अहिले समस्या छ, धेरै समस्या छ। माल कता बेच्ने कता लाने, सिन्डिकेट भएर यो पहिला थिएन, यो अहिले सिन्डिकेट छ। सिन्डिकेटले गर्दाखेरि गाह्रो बनाएको छ हामीहरूलाई।
बजारको ठेगान छैन भन्दै उनीहरूले तेस्रो मुलुकमा लाने र बजारको सुनिश्चितता हुने अवस्था सिर्जना गरी किसानलाई सिधै बाह्य बजारमा सुपारी लाने पहुँचको व्यवस्था गरिदिनु पर्यो भन्ने किसानको माग रहेको छ।
राज्यले यो उत्पादनलाई सहज रूपमा तेस्रो मुलुकमा निकासी गर्ने व्यवस्था मिलाइदिएदेखि किसान पनि लाभान्वित हुन्थे, व्यवसाय पनि लाभान्वित हुन्थे। पहिला यो सुपारी काँचै रूपमा जान्थ्यो, इन्डिया जान्थ्यो, बङ्गलादेश जान्थ्यो, इन्डिया हुँदै बङ्गलादेश जान्थ्यो, डाइरेक्ट बङ्गलादेश नगए तापनि। अहिले चाहिँ यो सुपारी गइराखेको छैन, बाहिर गइराखेको छैन, निकासीमा रोक लगाएको छ। हामीले धेरै प्रयास गर्दा पनि यसलाई बाहिर पठाउन सकेनौँ। त्यस कारणले गर्दा यसको बजार अहिले यहीँ हो, जुन बजार निश्चित छैन, केही सीमित व्यापारीहरूको हातमा बजार छ, बजार निश्चित छैन।
एउटा काँचो दानो सुपारी अमेरिकाको कुनै कुन ठाउँमा पुग्दा त ठ्याक्कै त भेट मैले सम्झिनँ, एउटा दानो सुपारी $5 सम्ममा बिकेको घटनाहरू हामीले सुनेका छौँ। यदि त्यस्तो मूल्य हो भने त्यो मूल्य लिनका निम्ति होला बिचमा व्यापारीहरूलाई पनि त्यो मूल्यभित्र पर्ला, तर किसानले पाउने मूल्य पनि त राम्रै मूल्य हुन्छ नि। $5 भनेको त चान्चुने पैसा होइन अहिलेको।
यो सुपारी इन्डिया जान्थ्यो हैन, त्यसको पछि सुपारी बन्द भएर यहाँ काँचोको उत्पादन बढी भएर यत्रो माल खपत हुनुमा पनि अलिकति प्रब्लम हुँदैछ।
किसानले सिधै भारत तथा बंगलादेशमा पठाएर सुपारी बजारमा राम्रो भाउ पाउने गरेकोमा अहिले त्यो अवस्था पनि बिचौलियाको हातमा पुगेको छ र बाह्य ठूला व्यापारीको पकडमा परेको छ। हामी वास्तविक किसानले विश्व बजारको भाउ पाउन सकेका छैनौं किसान भन्छन्, तर विश्वमा नेपाली सुपारीको माग भने उच्च रहेको सुनिन्छ।
यो कृषकहरूले प्रत्यक्ष रूपमा लाभ पाउने स्थिति छैन। एउटा सिन्डिकेटिभ प्रथा छ। यो सिन्डिकेटिभ प्रथाको अन्त्य हुनुपर्छ भनेर किसानहरू असाध्यै रूपमा जाग्नु भएको छ, आन्दोलित हुनुभएको छ। र यो तपाईँको विगतको मङ्सिरदेखि कार्तिकदेखि माघसम्म चाहिँ काठमाडौँमा यो संस्थाको हकहितको लागि आन्दोलित भएर जनताहरू व्यापक रूपमा झापाबाट आन्दोलित भएर चाहिँ उत्रिनु भएको थियो। र जो एफएनसिसिआईको अगाडि धरनासम्म बस्ने स्थितिसम्म पुग्यो र धरनाबाट पनि केही निकास आएन, जस्ताको तस्तै जिउका तिउ छ। किसानहरू अहिले पनि आन्दोलित छन् र किसानले उचित बजार र उचित चाहिँ व्यवस्था मूल्य पाइरहेको छैन।
निकासी र बजारको समस्या छ। किसानलाई ठूला व्यापारीले बाध्य पारेर कम भाउमा दिनुपर्ने अवस्थामा पुर्याउने गरेको भन्दै खुला रूपमा किसानले बेच्न पाउने व्यवस्था हुनु पर्यो भन्ने किसानको आवाज छ।
र हामी सुपारी खेतीवालालाई सबभन्दा राम्रो बजारको व्यवस्था भइदिएदेखि बजार बिक्रीको लाइन चाहिँ खुल्ला रूपले किसानले बेच्न पाउने अवस्था सिर्जना भइदिएदेखि हामीलाई सबै झापाली किसानहरूलाई सुपारी सम्बन्धी राहत पुग्ने थियो।
राज्य किसानमुखी हुनु पर्यो, व्यापारमुखी हुनु भएन, संस्थामुखी हुनु भएन, किसानमुखी हुनु पर्यो र किसानले प्रत्यक्ष उत्पादन गरेको वस्तु स्वतन्त्र रूपमा, निर्विवाद रूपमा आफूले उत्पादन गरेको वस्तु आफैले बेच्न पाउने व्यवस्था मिलाइदिनु पर्यो।
सुपारी किसानले उचित बजार र भाउ पाउन आन्दोलन पनि गरेका छन्, तर त्यो उपलब्धिमूलक हुन सकेको छैन। नगदे बालीका रूपमा बडो उत्साहका साथ सुपारी खेतीमा सरिक किसानलाई निराश हुन नदिन राज्यले किसान मैत्री कानून बनाई सम्बोधन गर्नुपर्ने अगुवा किसान बताउँछन्।
विदेशी सुपारीका व्यापारीहरू उनीहरू पनि लडाइँ गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सुपारी किसानहरूसँग कसरी मौका छोपेर अधिकार लिन सकिन्छ भनेर वस्तुगत सदस्यता बनाउनेदेखि के गर्नेमा उनीहरू पनि लागेका छन्। सहकारी संस्थाहरू पनि हामीले पाउनुपर्छ भनेर पनि लागिराखेका छन्। अब जति सुपारी खेती विकास संस्थाहरू छौँ हामीहरू चाहिँ एक भएर यो जसले फलाउँछ उसैले यो चिन्छ, जुन किसानले उत्पादन गर्छ उसैले चिन्छ, त्यसकारण त्यो अधिकार चाहिँ किसानको हुनुपर्छ भनेर हामी पनि प्रयत्नशील छौँ।
र राज्यले जबसम्म स्वतन्त्र रूपले उत्पादक या व्यवसायीले जुन अवस्थामा छ, प्राइमरी प्रोडक्ट छ या सेमी प्रोडक्ट छ या फिनिस्ड गुड छ भने तिनटै प्रोडक्टलाई लिएर जान सक्ने, व्यवसाय गर्न सक्ने एउटा प्रावधान रहनु पर्यो। अर्को कुरो, आयात जुन गरिन्छ नेपालमा, आयात गर्ने साथीहरू हुनुहुन्छ, व्यवसायी मित्रहरू हुनुहुन्छ, उहाँहरूले आयात गरेको चिज मास्केबारी एउटा खपत देखाइनु पर्यो। त्यो खपत नदेखाइकन निर्यात देखाइन्छ भने आज 17,000 मेट्रिक टन मात्र बाहिरबाट आयात भयो, किनभने निर्यात छैन। यहाँ निर्यात भएको भोलिपल्ट फेरि लाख मेट्रिक टनको आयात हुन्छ, त्यसलाई निरुत्साहित कसरी गर्ने भन्नेमा राज्य चनाखो हुनु पर्यो।
व्यापार तथा प्रवर्धन शाखामा कुरा गरेका छौँ, वाणिज्य मन्त्रीसँग कुरा गरेका छौँ। वाणिज्य मन्त्रीज्यूले कृषकहरूको तल्लो तहसम्म पुगेर म अध्ययन गर्छु भनेर उहाँले वचन दिनुभएको छ र हामी त्यसमा चाहिँ उहाँसँग लालायित छौँ। छिटै यसको निकास राम्रो आउँछ भन्ने छ। र हिजो उत्पादक तथा व्यवसायीले निकासी गर्ने नै फेरि पनि निकासी पाउनुपर्छ, तर यहाँ चलखेल गर्ने व्यक्तिहरूले फेरि संस्था अलग भए पनि व्यक्ति एउटैले चाहिँ सहकारीबाटै सिफारिस जारी गर्न पाउनुपर्छ भनेर हिँडिरहनु भएको छ र त्यो कुराको हामी सधैँ विरोधी हौँ।
बजारसम्म सिधा पहुँच नहुँदा किसानले ठूला व्यापारीलाई सस्तैमा सुपारी दिन बाध्य हुँदा मारमा परेको अनुभवी महिला किसानहरूको भनाइ छ।
घर घरमै आउँछन्, सस्तैमा दिनुपर्ने स्थिति आउँछ हामीले होइन। अब त्यो खानेकुरो पनि भएन, राखेर पनि गर्ने भएन, बेच्नै पर्छ। अनि त्यही कारणले चाहिँ किसानहरू चाहिँ धेरै मारमा परेका छन्, थोरै जग्गाले पनि हुने होइन। त्यसले गर्दाखेरि अब राम्रै छ बालीको रूपमा चाहिँ। त्यसमा अब सुपारीमा त्यो के अरे मरिच पनि फल्छ सँगसँगै, अनि अरू अरू बिरुवा पनि भित्र लाउँदाखेरि भयो।
गर्दाखेरि फाइदै हुने रहेछ।
अब सुपारीको पातबाट त त्यही दुना टपारा देखिएको छ। अनि अब त्यसरी गर्दा दाउरा पनि प्रयोग गर्न सकिन्छ। अनि अब त्यो सुपारी त जति सुपारी भने हामीले चाहिँ त्यसमा चाहिँ दाम चाहिँ पाउँदैन। इन्डियामा लानेले चाहिँ सस्तो मस्तोमा लगिदिन्छ।
अब बजारबाट ल्याएको प्लास्टिकको टपराहरू जति सदुपयोग हुँदैन थियो, त्यो दुरुपयोग हुन्थ्यो, माटोलाई पनि त्यसले बिगारेर लान्थ्यो। यो टपराले जताततै फाले पनि त्यस्तो माटोहरू पनि बिगार्दैन।
तर पनि सुपारी किसानमा जाँगर घटेको छैन, आकर्षण उस्तै छ, सुपारी खेती बढेको बढै छ। सुपारीको महत्व कति छ कति, पूजापाठमा यसकै आवश्यकता छ। बडा सुन्दर वृक्ष देखिने सुपारी घारीमा सागपात, अदुवा, बेसार, मरिच, तेजपत्ता लगायतका घुसुवा बाली पनि लगाउन सकिन्छ। यसले बारी सुन्दर देखिन्छ। यसका पातबाट दुना टपरी बनाउन पनि सकिन्छ। बोटका अन्य भागबाट पनि विभिन्न लाभ लिन सकिन्छ। लाभै लाभको सुपारी वृक्ष झापाका किसानका लागि उत्साह र आशाको धरोहर बनेका छन्। सुरु सुरुमा घर सजाउन मात्र लगाइने सुपारीका बोट आज नोट फल्ने बिरुवा बन्न थालेका छन्। बजारको समस्या भए पनि घाम पानी, हावा र माटोले झापाको सुपारी विश्वमै उत्कृष्ट र विशेष भनेर चिनिसकेको छ।
किसानलाई यसको खास भाउ पाउनबाट रोक्ने, छेक्ने, बचाउनेहरू एक दिन त पाखा लाउलान् नि, कति चलमलाइरहलान् र। एक दिन त श्रम गर्ने वास्तविक किसानको दिन आउला नि। राज्यले सुपारी किसानको समस्या सुन्ला नि, यो समस्यालाई सम्बोधन गर्ला। जुन दिन सुपारी किसानले खुला र सबैको समान पहुँचमा बजार पाउनेछन्, त्यो दिन झापा समृद्ध हुनेछ। झापाकै सुपारीले देशको अर्थतन्त्र पनि मजबुत हुनेछ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।